ओके मुस्कान, तपाईँलाई जब एसिड एट्याकबाट छ्याप अनुहारमा लाग्यो, फर्स्ट तपाईँको रियाक्सन के थियो, भयो के? त्यति मात्रै मनमा आएको कुरा भनिदिनुहोस्। आजको दिनमा त तपाईँलाई धेरैले मोटिभेट गर्यो, बा आमाले तपाईँलाई माया दिनुभयो, समाजले माया दियो, तपाईँले आफ्नो एउटा थट प्रोसेसबाट गुज्रिनुभयो र तपाईँ आज एउटा स्ट्रङ यङ गर्लको रूपमा हुनुहुन्छ। तर त्यो the day one जब तपाईँको अनुहारमा त्यो छ्यापियो, त्यतिखेर तपाईँको मनोभावना के थियो, अलिकति बताइदिनुहोस् न।
लक्की जिउँदो मान्छेको तपाईँहरू बायोपिक गर्न पाइरहनु भएको छ। तपाईँहरू कति लक्की मान्छे। हामीले सयौँ चलचित्रमा काम गऱ्यौँ। इभन मेरो गुरु राजेश हमाल दाईले पनि सायद बायोपिक एक दुईवटा गर्नुभयो होला, तर भनौँ न त्यो किसिमको हामीले हाम्रो छिमेकी मुटुहरूमा जस्तो
पुरै निको चाहिँ कहिले हुँदैन। हामी जबसम्म छौँ तबसम्म यो दागलाई लिएर हिँड्नुपर्छ।
यस्तो चलचित्र जुन हाम्रो चलचित्र क्षेत्रमा कमै बन्छ, किनभने हामीसँग त्यति स्रोत साधन र बजेट पनि छैन, होइन। यो पहिलो पटक एउटा यस्तो हामीले निर्माण गरेको छ जहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर पूर्व प्रधानमन्त्रीज्यू, माननीयज्यू, प्रहरीका सबै मित्रहरू सबैले सहयोग गर्नुभएको छ। किनभने यस्तो किसिमको चलचित्र हाम्रो समाजमा बन्नपर्छ। किनभने जुन पीडा मेरो बहिनी मुस्कानले पाएकी छिन्, मेरो भाइ रामराजाले पाएको छ र 33जना एसिड सर्भाइभरले पाएको दुःख अरूले नपाओस्। अघि दिनेशजीले भने जस्तो एसिड सर्लक्क किन्न पाइन्छ। प्रहरीको तथ्याङ्क अनुसार जम्मा 33जना मात्र देखेको छ र वास्तवमा धेरै छ। बोर्डर साइडमा त यति धेरै छ कि जुन भनेका पनि छैनन्, घरभित्र लुकेका कुराहरू हुन्। किनभने एसिड सजिलै किन्न पाउँछ नि त। यो एउटा फिल्म मात्र नभएर एउटा अभियान पनि हो। एउटा यस्तो अभियान हो जहाँ यो फिल्मले भन्छ एसिड बाइन्ड गर्नुपर्छ। किनभने कसैले कसैलाई नो भन्दा भन्दै पनि सर गयो, किन्यो, ल्यायो, फालिदियो। श्रीमानले श्रीमतीलाई फालिदियो, श्रीमतीले श्रीमानलाई फालिदियो, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई फालिदियो, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई फालिदियो, एकदम इजी। अब यो चलचित्रको नाम नमेटिने घाउ किन? किनभने जति पनि यो जुन तथ्याङ्क अनुसार आफन्त चिनेका मान्छेले मात्र एसिड प्रहार गरेका छन्। यसमा दुईटा घाउ हुँदो रहेछ। यो मलाई मेरो बहिनी मुस्कानले भनेकी छिन्। एउटा मनभित्र लाग्ने घाउ जो आफूले चिनिरहेको मान्छे या आफन्तले जुन यो आक्रमण गरेको छ त्यो घाउ कहिले पनि मेटिँदैन, र अर्को एउटा अनुहार र शरीरमा लागेको घाउ नमेटिने घाउ, 50चोटि सर्जरी गर्दा पनि यो घाउ कहिले मेटिँदैन। त्यही भएर चलचित्रको नाम नमेटिने घाउ। र यो टाइटल दिनुभएको छ हाम्रो दिजेन भट्टराईज्यूले, उहाँलाई यसैबाट म धन्यवाद दिन चाहन्छु। बाँकी सबै कलाकारहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई झेल्नुभयो तपाईँहरूले, मैले पनि तपाईँहरूलाई झेलेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई अलिकति गाह्रै भयो किनभने हामीले माया नमार बनाउँदाखेरि सुरुमा पनि हामीले माया नमार बनाउँदा एउटा प्रोड्युसरको रूपमा म एउटा यो क्षेत्रमा आएको थिएँ। मेरो दाई अमित दाई, मेरो ससुराबा राजेन्द्र थापा यहाँ आइसक्यो। मलाई हिरो बनाउने मेरो दाई ससुराबा मदन घिमिरे दाई कहाँ हुनुहुन्छ? उहाँ मलाई झेल्नु भयो उहाँले पहिलो फिल्ममा। र जति गाह्रो भए पनि चलचित्र एउटा राम्रो बनाउने सोचमा हामीले तयार गरेका छौँ, राम्रो बनिएको छ। हाम्रो शिवन भाइ 3 वर्ष लगाएर यो स्टोरीमा धेरै उहाँले मेहनत गर्नुभएको छ। नाम बढे लेकिन दर्शन छोटे भन्ने गरेको छ हामीले उहाँलाई है। एनिवे सबैजनालाई धन्यवाद। निरज भाइ thank you, राम्रो काम गर्नुभएको छ। हाम्रो ओम भाइले राम्रो सङ्गीत गर्नुभएको छ। सबैजना सन्देश भाइ, सबैजना कलाकारहरू यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। म्युजिक नेपाललाई पनि धन्यवाद दिन्छु म है। एनिवेज thank you दाइ।
Thank you.
आफ्नो विचारका लागि।
आउँछ, किनभने मैले एउटा कलाकारको जहिले पनि एउटा सोच हुँदो रहेछ कि, एउटा चाहना हुँदो रहेछ कि म यस्तो किसिमको फिल्म खेल्न पाए हुन्थ्यो भन्ने। अब मैले सयौँ चलचित्रमा काम गरेँ, तर आजसम्म मैले कसैको बायोपिक गर्न पाएन। मैले मेरो कलाकारहरू सबैलाई भन्ने गरेको छु, तपाईँहरू कति यहाँ देखिँदैन, धेरै लक्की हुनुहुन्छ उहाँहरू। र मलाई पनि चाहना छ चाँडै नै एउटा माया नमार जस्तै चलचित्रमा आउने, सायद माया नमार 2 नै हुनसक्छ चाँडै।
एकदम राम्रो, यो पनि एउटा खुसीको कुरा हो। माया नमारमा म चाहिँ रेडियोमा काम गर्थेँ आजभन्दा 24 वर्ष अगाडि। अनि त्यो रेडियोमा चाहिँ थुप्रो आउने, नयाँ नयाँ बोल्नेहरू आउने, अनि खास गरिकन जिब्रो बटारेर बोल्नेहरू रेडियो एफएमतिर अलिक बढी देखिने होइन, एप आउट भन्नुपर्ने होइन, कालीमाटी क्यालीमाटी भन्नुपर्ने, बालुवाटार ब्यालुवाटार भन्नुपर्ने होइन, अनि जिब्रो बटारेर बोल्ने क्या, मारुति कार हिलोमा चिप्लेको जस्तो गरेर बोल्नेहरूको सङ्ख्या एफएममा धेरै हुन्थ्यो। अनि सिनेमाको कार्यक्रम चलाउन एकजना नयाँ नानीलाई दिएको, उसले त माया नमारलाई त त्यो माया अङ्ग्रेजीमा लेखाएर रहेछ त्यो होइन, माया नमार न यता पार्दछ नि, मायान मारा भन्ने चलचित्रबाट भन्छ। अनि अघि म जिस्किरहेको थिएँ, त्यो चलचित्रको एकदमै उहाँहरूको सफल टिम हो, हाम्रो साथी मदनजी पनि हुनुहुन्छ। तर हामी विषय यसमै रहौँ, नमेटिने घाउमै रहौँ। नमेटिने घाउ जसको कथाहरूमा बन्यो र जसको जीवन र दिनचर्या देखेर चलचित्र बनाउन मन लाग्यो, त्यसमध्येकी एकजना मुस्कान खातुनलाई म यो माइक्रोफोन दिनका लागि अनुरोध गर्दछु। केही कुरा बोल्दिनँ, चलचित्रको विषय केन्द्रित भएर बोलिदिनका लागि अनुरोध गर्दछु। नमेटिने घाउ कि एक कलाकार र आफ्नो जीवनकै कलाकारिता गरिराख्नु भएकी मुस्कान खातुन।
Thank you so much. सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज हजुरकै सपोर्ट र मायाले नै गर्दा हामीले तेजाब आक्रमण सम्बन्धित मुभी बनाउन लाग्यौँ र आइसक्यो पनि छ। र so thank you so much धेरै त हाम्रो रमित ढुङ्गाना दाईलाई कि यस्तो राम्रो अब मुभी लिएर आउनु भएको छ कि समाजलाई पनि एउटा राम्रो सन्देश दिने र जनचेतना फैलाउने कि यस्तो अपराध भनेको एउटा जघन्य अपराध हो र यस्तो अपराध अब अन्त्य हुनुपर्छ, अब कुनै पनि नारी या पुरुषमाथि यस्ता घटना हुनु हुँदैन भनेर नै हामीले यस्तो मुभी लिएर आएका छौँ। र मलाई एकदमै खुसी पनि लाग्यो, मैले यसमा आफै पनि खेलेको छु, आफ्नो रोल आफै खेलेको छु। दाइले पनि भन्नुहुन्थ्यो तिमीले आफ्नो रोल आफै खेल्नुपर्छ मुस्कान भनेर भन्दाखेरि हो हामीले खेल्नुपर्छ र देखाउनुपर्छ कि मान्छेको लाइफमा केही भइदियो भने ऊ पछाडिएको छैन, म अझ पनि केही न केही गर्न सक्छु भनेर प्रुभ it के गर्न सक्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। मैले पहिला पनि भन्दै आएको हो र आज पनि भन्न चाहन्छु कि जसले मलाई तेजाब आक्रमण गर्यो उसले मेरो अनुहार जलाए पनि मेरो सपना अहिले पनि जलाउन सकेको छैन र निरन्तर रूपमा म अझै पनि आफ्नो सङ्घर्षहरू लानेछु र अझै पनि समाजको लागि धेरै राम्रो राम्रो काम गर्नेछु। र I wish यो मुभीमा पनि हजुरको अझै धेरै सपोर्ट होस्, अझै धेरै राम्रो होस् भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद। मेरो मम्मी बाबु पनि यहीँ हुनुहुन्छ, किनकि आज उहीँहरूकै सपोर्ट र मायाले नै गर्दा मैले तेजाब आक्रमण विरुद्ध आवाज उठाउन सकेँ र ल परिवर्तन गराउनको लागि धेरै सङ्घर्ष गरेँ। सायद मैले यति सपोर्टेड फ्यामिली नपाएको भए सायद म एउटा कोठामा लुकेर बसेको हुन्थ्यो होला, तर I proud कि मैले यस्तो फ्यामिली पाएँ र यति धेरै मोटिभेट गर्नुहुन्छ आफ्नो लाइफमा। मलाई बाबाले सधैँ एउटा कुरा भन्नुहुन्छ कि मुस्कान तिम्रो जीवनमा जति काँडा आए पनि तिमी यो मुस्कुराउन चाहिँ नछोड्नु, किनकि तिम्रो नाम नै हामीले मुस्कान राखेका छौँ भन्नुहुन्छ कि। सो यो कुरा चाहिँ मलाई आफ्नो मनमा छुन्छ कि, त्यही भएर मलाई जहाँसम्म लाग्छ कि अझै पनि मैले समाजमा धेरै यस्तो काम गर्न बाँकी नै छ। यो एउटा मुभी भनेको हाम्रो रमित दाईले भनि नै हाल्नुभयो, यो हाम्रो अभियान हो। यो अभियानलाई अझै हाम्रो सोचाइ के छ भने यस्तो अभियान चाहिँ हामीले अन्तर्राष्ट्रियमा पनि पुर्याउनु पर्छ होइन, देश विदेशमा पनि यस्तो घटना स्टप गराउनु पर्छ र जो माथि भइसकेको छ ऊ एउटा कोठामा लुकेर होइन, उसले बोलेर लडेर सिक्नुपर्छ कि मैले आफ्नो जीवनमा अझ पनि केही गर्न सक्छु भनेर त्यो प्रुभ it गर्न सक्नुपर्छ जस्तो लाग्छ। र thank you so much फेरि पनि यति धेरै माया हाम्रो मिडियाकर्मीहरू धेरै हुनुहुन्छ, उहाँले मलाई हस्पिटलको टाइमबाट नै एकदम सपोर्ट गर्नुभएको हो र अहिलेसम्म सपोर्ट छ र अगाडि पनि होस् भन्न चाहन्छु। Thank you so much फेरि पनि हाम्रो रमित दाई एन्ड हाम्रो धेरैजना यहाँ उपस्थित हुनुहुन्छ होइन, उहाँहरूको पनि धेरै ठुलो भूमिका छ। सायद आज उहाँहरूको सपोर्ट नभएको भए यस्तो ठुलो मुभी हामीले बनाउन पनि सक्थेनौँ होला। सो सम्पूर्णको सपोर्ट भएर नै हामी आज यता आइपुगेको छौँ र अझै अगाडि पनि बढ्न मौका पाऊँ भन्न चाहन्छु र thank you so much, thank you.
एकछिन तपाईँ त्यो आफ्नै हातमा राख्नुहोस् microphone. Muskan, what an energetic and powerful message that she has conveyed. Wow. We bow our head in respect to Muskan Khatun. तपाईँ र अरू पनि साथीहरू हुनुहुन्छ जसले यसको जीवनमा त्यो दुर्घटना सहनु पर्यो। र रसुल मिया र सहनाज खातुन उतापट्टि फर्किदिनु हुनका लागि अनुरोध गर्दछु। उहाँको परिवारको सदस्य हुनुहुन्छ।
त्यस बेलाको समय सम्झँदा मलाई आज पनि डर लागेर आउँछ कि म जस्तो 14 वर्षको नारीले कसैले पनि यस्तो जघन्य घटना खप्न नपरोस्। त्यस बेलाको उमेरमा मलाई थाहा पनि थिएन एसिड भने के हो र एसिडले कस्तो हानिकारक गर्छ भन्ने केही पनि मलाई थाहा थिएन। मेरो माइन्ड अप यति माथि थियो कि म राम्ररी पढ्छु र खेल्छु भन्ने एउटा बाल्यकालमा उमेरमा जसरी सोचिन्छ नि त्यति मात्रै ख्याल आउँथ्यो कि, तर मलाई थाहा थिएन कि यस्तो यो एसिडले चाहिँ मलाई यस्तो गम्भीर अवस्थामा पुऱ्याउँछ भन्ने पनि मलाई केही पनि कुरा थाहा थिएन। जब मलाई अट्याक भयो त्यस बेला चाहिँ मलाई एउटा मात्रै कुरा के महसुस भयो कि कसैले मलाई जिउँदै जलायो कि, तर मैले त्यो आगो हेर्न चाहन्छु, आगो देखिँदैन, तर पुरै हात चाहिँ पुरै ब्ल्याक डार्क नै भइसकेको थियो कि ला मेरो मम्मी बाबाले के भन्नुहुन्छ भनेर नै त्यो ब्ल्याक डार्क हटाउन खोज्दाखेरि चाहिँ पुरै मासु नै थलथले तल खस्न आयो कि, किनकि मैले त्यस बेलाको समयमा त्यो ब्ल्याक डार्क हटोस् भनेर पनि हुन्छ नि त्यो हटाउन खोज्दाखेरि पुरै मासु खस्दाखेरि त्यस बेलाको पेन सम्झँदा आज पनि एकदमै मलाई डर लाग्छ कि अझै पनि धेरै नागरिकहरू अहिले पनि धेरै चेली छोरीहरू असुरक्षित महसुस गरेको छन् कि एउटा तेजाब आक्रमण मात्रै होइन, यस्ता कैयौँ यस्तो घटना छ कि धेरै चेलीहरूलाई यस्तो घटनाले गुज्रिनु परेको छ होइन। त्यही भएर चाहिँ मलाई त्यो सम्झँदा चाहिँ एकदमै डर लागेर आउँछ होइन। सो यो त्यो दागले, एकछिनको दागले गर्दा, एकछिनको पीडाले गर्दा त्यो पहिलाको फेस हाम्रो कहिले पनि फर्किँदैन होइन। त्यो जति सर्जरी हामीले दाइले भनिहाल्नुभयो, हाम्रो यो मुभीको नामै नमेट्ने घाउ किन राखेको हो भने हामीले जति ट्रिटमेन्ट गराए पनि, जति सर्जरी गराए पनि हाम्रो यो जस्तो लाग्छ होइन। र मलाई चाहिँ एउटा के कुरामा चाहिँ गर्व महसुस हुन्छ कि म जब सामान्य प्रधानमन्त्रीज्यूसँग भेट्न जाँदाखेरि उहाँले मेरो कुरा, हाम्रो कुरा एकदमै चाँडो सुन्नुभयो र 15 दिनकै भित्रमा एकदमै राम्रो ल लिएर आउनुभयो। र म I wish यही नै म चाहन्छु कि यस्तो घटना अब काहीँ पनि नहोस्, न मैले सुन्न पाओस्, किनकि यो पीडा भनेको एकदमै डेन्जरस पीडा हो। मैले आफ्नो लिपसिङमा हजुरले भन्न पनि सक्दिनँ कि कति पेनफुल टाइम हो यो, मेरो लागि मात्रै थिएन। त्यस बेला चाहिँ त्यो पेनफुल टाइम चाहिँ मेरो फ्यामिलीको लागि पनि हो कि मभन्दा कैयौँ पेनफुल भनेको मेरो बाबा मम्मीलाई भएको हो। म त एउटा भनौँ न एउटा सुत्या जस्तै, अब मलाई केही पनि याद हुँदैन थियो किनकि मेरो ट्रिटमेन्ट चल्थ्यो होइन, मलाई बेहोस पार्नुहुन्थ्यो, अन्य थरीको ट्रिटमेन्ट हुँदा पनि मलाई त्यति धेरै थाहा हुन्थेन, मैले आफ्नो फेस हेर्न सकिनँ त्यस बेला। तर मेरो बाबा मम्मीलाई हेर्दा सबैभन्दा पीडा सताउँथ्यो कि एउटा मुस्कानले एउटा सानो पिम्पल नसहने व्यक्तिले कसरी यति ठुलो दाग लिएर उसले सोसाइटीमा हिँड्ला, कसरी आफ्नो सपना पुरा गर्ला भनेर त्यो चाहिँ मलाई एकदमै भन्छ नि एकदमै टच खान्छ होइन आज पनि सोच्दाखेरि।
मुस्कान, तपाईँको यो दुखात्मक कथा कति पेनफुल छ भन्ने कुरा तपाईँले अघि त्यो फर्स्ट सम्झिने बित्तिकै तपाईँको आँखाको कोष रसायो र तपाईँको यो भोइस वाज ट्रेम्बलिङ होइन। त्यसपछि हामी त्यो त्रासदीपूर्ण घटना हामी पनि महसुस गर्न सक्छौँ। त्यस्तो कसैले पनि गर्न नपरोस्। तपाईँका विचारका लागि र यो चलचित्रमा अभिनय गर्नुभएका लागि धन्यवाद छ।
Thank you so much हजुरलाई पनि, thank you so much everyone.
भर्खरै।